नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई यस युट्युब च्यानलमा। कार्तिक 15 गते हुन गइरहेको संगठित संस्थाको इक्जामलाई चाहिँ टार्गेट गरेर केही महत्त्वपूर्ण प्रश्न र इक्जाममा सोध्न सक्ने खालका प्रश्नहरू लिएर उपस्थित भइसकेको छु। भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र साथै हजुरहरूले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ है त। आजको हाम्रो फर्स्ट टपिकमा रहेको छ भूगोल, वातावरण र जनसङ्ख्या है त। तपाईँलाई चाहिँ यो टपिकबाट चाहिँ पाँचवटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। प्रश्न नम्बर 1 मा रहेको छ ग्रीन मफलर चाहिँ केसँग सम्बन्धित छ त? अप्सनमा रहेका छन् ध्वनि प्रदूषण, वातावरण, पूर्वाधार विकास, जल प्रदूषण गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, ग्रीन मफलर चाहिँ केसँग सम्बन्धित छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, ध्वनि प्रदूषण है त साथीहरू। ग्रीन मफलर चाहिँ केसँग सम्बन्धित छ त? ध्वनि प्रदूषणसँग चाहिँ सम्बन्धित छ भने त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भनेपछि यो वातावरण भनेको चाहिँ तपाईँको चाहिँ साथीहरू केसँग सम्बन्धित छ त? एजेन्डा 21सँग है त। एजेन्डा 21सँग चाहिँ के त? एजेन्डा 21सँग चाहिँ के त साथीहरू सम्बन्धित छ है त वातावरण। ल एकचोटि फेरि प्रश्न है हेर्नुहोस् है त। ग्रीन मफलर चाहिँ केसँग सम्बन्धित छ त? ग्रीन मफलर चाहिँ तपाईँको चाहिँ ध्वनि प्रदूषणसँग चाहिँ सम्बन्धित छ भने त्यसै गरी वातावरण भनेको तपाईँको चाहिँ एजेन्डा 21सँग चाहिँ सम्बन्धित रहेको छ है त। एजेन्डा 21सँग चाहिँ के त सम्बन्धित छ है त। ल प्रश्न नम्बर 2 मा रहेको छ नेपालको राष्ट्रिय जनगणना 2078 अनुसार कुल जनसङ्ख्याको कति प्रतिशत 15 देखि 59 वर्ष उमेरका रहेका छन् त? अप्सनमा रहेका छन् 60.16%, 61.16%, 62.16%, 63.16% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको राष्ट्रिय जनगणना 2078 अनुसार कुल जनसङ्ख्याको कति प्रतिशत 15 देखि 59 वर्ष उमेरका रहेका छन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त साथीहरू, 61.16% चाहिँ रहेका छन् है त। ल त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ तल देखाएका मध्ये 13औं तथा नेपालको कान्छो राष्ट्रिय निकुञ्ज चाहिँ कुन हो त? अप्सनमा रहेका छन् रारा राष्ट्रिय निकुञ्ज, छायानाथ राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, खप्तर राष्ट्रिय निकुञ्ज गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। तल देखाएका मध्ये 13औं तथा नेपालको कान्छो राष्ट्रिय निकुञ्ज चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी छायानाथ राष्ट्रिय निकुञ्ज है त साथीहरू। 13औं तथा नेपालको कान्छो राष्ट्रिय निकुञ्ज कुन हो त? छायानाथ राष्ट्रिय निकुञ्ज हो भने त्यसै गरी यो प्रश्नमा चाहिँ तपाईँले फेरि चाहिँ अर्को कुरा के बुझ्नु पर्यो भनेपछि साथीहरू यो छायानाथ राष्ट्रिय निकुञ्ज चाहिँ तपाईँको चाहिँ कुन जिल्लामा अवस्थित छ त? कुन जिल्लामा भन्नुपर्दा चाहिँ मुगु जिल्लामा अवस्थित छ। कुन जिल्लामा त साथीहरू? मुगु जिल्लामा अवस्थित छ। त्यसै गरी स्थापना गर्ने मन्त्री परिषदको निर्णय चाहिँ कहिले भयो त? यो छायानाथ राष्ट्रिय निकुञ्जको चाहिँ स्थापना गर्ने मन्त्री परिषदको निर्णय चाहिँ कहिले भयो त? कहिले भन्दाखेरि चाहिँ 2082 भदौ कति गते, भदौ कति गते त साथीहरू? भदौ कति 13 गते चाहिँ निर्णय भएको थियो भने त्यसै गरी यसको क्षेत्रफल भनेको चाहिँ कति त? यसको क्षेत्रफल चाहिँ कति त? यसको क्षेत्रफल चाहिँ तपाईँको चाहिँ 906 किलोमिटर रहेको छ भने 900 कति 6 किलोमिटर रहेको छ भने त्यसै गरी तपाईँको चाहिँ यो छायानाथ राष्ट्रिय निकुञ्ज भनेको चाहिँ तपाईँको चाहिँ यो भनेको चाहिँ नेपालको सातौँ ठुलो राष्ट्रिय निकुञ्ज है त। कति हो त? सातौँ ठुलो राष्ट्रिय निकुञ्ज है त। ल यो प्रश्न चाहिँ तपाईँलाई चाहिँ सोध्न सक्छ है त। एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। तल देखाएका मध्ये 13औं तथा नेपालको कान्छो राष्ट्रिय निकुञ्ज चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ छायानाथ राष्ट्रिय निकुञ्ज। यो चाहिँ तपाईँको चाहिँ मुगु जिल्लामा अवस्थित छ, एउटा कुरा यो बुझ्नु पर्यो। त्यसै गरी छायानाथ राष्ट्रिय निकुञ्जको चाहिँ स्थापना गर्ने मन्त्री परिषदको निर्णय भनेको चाहिँ 2082 भदौ 13 गते भएको थियो। त्यसै गरी यसको क्षेत्रफल भनेको चाहिँ 906 किलोमिटर रहेको छ भने त्यसै गरी नेपालको सातौँ ठुलो राष्ट्रिय निकुञ्ज भनेको चाहिँ कुन हो त? छायानाथ राष्ट्रिय निकुञ्ज है त। ल प्रश्न नम्बर 4 मा रहेको छ तल देखाएका मध्ये सुरमा सरोवर तालको उपनाम चाहिँ के हो त? अप्सनमा रहेका छन् फेवाताल, रानी पोखरी, आँखा आकारको ताल, रिग्मो गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। तल देखाएका मध्ये सुरमा सरोवर तालको उपनाम चाहिँ के हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी आँखा आकारको ताल है त। सुरमा सरोवर तालको उपनाम चाहिँ के हो त? आँखा आकारको चाहिँ ताल हो भने त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि के बुझ्नु पर्यो भनेपछि साथीहरू यो फेवा ताल भनेको चाहिँ तपाईँको चाहिँ बैदाम तालको चाहिँ उपनाम है त। बैदाम तालको चाहिँ उपनाम के हो त? बैदाम तालको उपनाम भनेको चाहिँ तपाईँको चाहिँ फेवा ताल। त्यसै गरी यो रानी पोखरी भनेको चाहिँ तपाईँको चाहिँ यो भनेको चाहिँ विष्णु तीर्थ तालको उपनाम कसको त साथीहरू? विष्णु तीर्थ तालको उपनाम चाहिँ के हो त? रानी पोखरी हो भने त्यसै गरी रिग्मो भनेको चाहिँ तपाईँको चाहिँ फोक्सुन्डो है त। रिग्मो भनेको कसको त? फोक्सुन्डो। फोक्सुन्डो के त तालको चाहिँ उपनाम हो है त। ल एकचोटि फेरि प्रश्न चाहिँ हेर्नुहोस् है त। तल देखाएका मध्ये सुरुमा सरोवर तालको उपनाम चाहिँ के हो त? के हो भन्दाखेरि चाहिँ आँखा आकारको ताल हो। त्यसै गरी फेवा ताल भनेको चाहिँ तपाईँको चाहिँ यो भनेको बैदम तालको उपनाम, रानी पोखरी भनेको चाहिँ विष्णु तीर्थ तालको, त्यसै गरी रिग्मो भनेको चाहिँ फोक्सुन्डो तालको है त। ल प्रश्न नम्बर 5 मा रहेको छ, एसिया महादेशले पृथ्वीको स्थलीय भागको कति प्रतिशत भूभाग चाहिँ ओगटेको छ त? अप्सनमा रहेका छन् 29.92%, 14.6%, 20.78%, 25.36% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। एसिया महादेशले पृथ्वीको स्थलीय भागको कति प्रतिशत भूभाग चाहिँ ओगटेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त साथीहरू, 29.92% है त। ल त्यसै गरी साथीहरू फेरि चाहिँ हाम्रो अर्को टपिक रहेको छ इतिहास र संस्कृति है त। तपाईँलाई चाहिँ यो टपिकबाट पनि 5वटा प्रश्नहरू चाहिँ सोध्छ है त। प्रश्न नम्बर 6 मा रहेको छ, गीत गाएर रेकर्ड गराउने पहिलो नेपाली गायक चाहिँ को हुन् त? अप्सनमा रहेका छन् मेलुवा देवी, सेतुराम श्रेष्ठ, प्रदीप राई, अमर गुरुङ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। गीत गाएर रेकर्ड गराउने पहिलो नेपाली गायक चाहिँ को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, सेतुराम श्रेष्ठ हुन् है त साथीहरू। गीत गाएर रेकर्ड गराउने पहिलो नेपाली गायक चाहिँ को हुन् त? सेतुराम श्रेष्ठ हुन् भने त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो त? गायक बनेका त सेतुराम श्रेष्ठ भइहाले, त्यसै गरी गायिका भनेका चाहिँ को हुन् त? गायिका भनेको चाहिँ तपाईँको गायिका है त। गायिका भनेका चाहिँ गायिका चाहिँ को हुन् त? को भन्दाखेरि चाहिँ मेलुवा देवी हुन् है त। गायिका भनेको चाहिँ तपाईँको चाहिँ मेलुवा देवी, त्यसै गरी गायक भनेको चाहिँ सेतुराम श्रेष्ठ हो भने त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भनेपछि नेपालको राष्ट्रिय गानका रचनाकार को त? नेपालको राष्ट्रिय गानका रचनाकार भनेका चाहिँ प्रदीप राई अथवा ब्याकुल माइला भन्छ। त्यसै गरी सङ्गीतकार भनेका चाहिँ को त? अमर गुरुङ है त। नेपालको राष्ट्रिय गानका सङ्गीतकार भनेका चाहिँ अमर गुरुङ हुन् भने त्यसै गरी प्रदीप राई अथवा ब्याकुल माइला भनेका चाहिँ को हुन् त? यी भनेका चाहिँ नेपालको राष्ट्रिय गानका रचनाकार हुन् है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। गीत गाएर रेकर्ड गराउने पहिलो नेपाली गायक चाहिँ को हुन् त? सेतुराम श्रेष्ठ हुन् भने त्यसै गरी गायिका भनेका चाहिँ को हुन् त? गायिका भनेको चाहिँ मेलुवा देवी हुन् भने त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा के बुझ्नुपर्छ त? नेपालको राष्ट्रिय गानका रचनाकार को हुन् त? प्रदीप राई अथवा ब्याकुल माइला हुन् भने त्यसै गरी सङ्गीतकार भनेका चाहिँ को हुन् त? अमर गुरुङ है त। यसरी चाहिँ यो प्रश्न चाहिँ बुझ्नु पर्यो है त साथीहरू। प्रश्न नम्बर 7 मा रहेको छ, महाभारतको कथा अनुसार धृतराष्ट्रका 100 भाइ छोराहरूमध्ये पण्डितको पक्षबाट महाभारतको युद्धमा भाग लिने को थिए भन्छ। अप्सनमा रहेका छन् दुशासन अनि युयुत्सु, जरासन्ध, जयद्रथ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। महाभारतको कथा अनुसार धृतराष्ट्रका 100 भाइ छोराहरूमध्ये पण्डितको पक्षबाट महाभारतको युद्धमा भाग लिने चाहिँ को थिए त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, युयुत्सु थिए है त साथीहरू। को हुन् त? युयुत्सु थिए है त। प्रश्न नम्बर 8 मा रहेको छ, नेपालमा बोलिने प्रमुख 5 भाषाहरूको क्रम कुन सही छ त? अप्सनमा रहेका छन् नेपाली, मैथिली, भोजपुरी, थारू, तामाङ, नेपाली, मैथिली, भोजपुरी, तामाङ, थारू, त्यसै गरी नेपाली, भोजपुरी, तामाङ, मैथिली, तामाङ, नेपाली, तामाङ, मैथिली, भोजपुरी, थारू गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा बोलिने प्रमुख 5 भाषाहरूको क्रम चाहिँ कुन सही छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त साथीहरू, नेपाली, मैथिली, भोजपुरी, थारू र तामाङ है त। ल प्रश्न नम्बर 9 मा रहेको छ, तल देखाएका मध्ये राई जातिमा कुन पर्व चाहिँ प्रचलित छ त? अप्सनमा रहेका छन् सङ्कट, श्री स्वस्थानी व्रत, उभौली र उधौली, जुडशीतल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। तल देखाएका मध्ये राई जातिमा चाहिँ कुन पर्व प्रचलित छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, उभौली र उधौली है त साथीहरू। तल देखाएका मध्ये राई जातिमा चाहिँ कुन पर्व प्रचलित छ त? कुन पर्व भन्दाखेरि चाहिँ तपाईँको चाहिँ उभौली र उधौली पर्व चाहिँ प्रचलित रहेको छ भने त्यसै गरी यो सङ्कट भनेको चाहिँ तपाईँको चाहिँ थारू है त। यो सङ्कट भनेको चाहिँ तपाईँको चाहिँ के त? थारू जातिमा चाहिँ के त प्रचलित रहेको छ भने त्यसै गरी श्री स्वस्थानी व्रत भनेको चाहिँ तपाईँको चाहिँ हिन्दू है त, हिन्दूमा चाहिँ प्रचलित रहेको छ भने त्यसै गरी जुड शीतल भनेको चाहिँ तपाईँको चाहिँ यो भनेको चाहिँ मैथलीमा है त, यो त कहाँ त मैथलीमा चाहिँ के त प्रचलित रहेको छ है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। तल देखाएका मध्ये राई जातिमा चाहिँ कुन पर्व प्रचलित छ त? तपाईँको चाहिँ यसको सही एन्सर भनेको चाहिँ उभौली र उधौली पर्व चाहिँ प्रचलित रहेको छ भने त्यसै गरी यो थारूमा चाहिँ सङ्कट पर्व चाहिँ प्रचलित रहेको छ भने र अर्को भनेको चाहिँ हिन्दूमा चाहिँ श्री स्वस्थानी व्रत चाहिँ पर्व चाहिँ प्रचलित रहेको छ भने त्यसै गरी अर्को चाहिँ तपाईँले के बुझ्नु पर्यो, मैथली जातिमा चाहिँ तपाईँको चाहिँ जुड शीतल पर्व चाहिँ प्रचलित रहेको छ है त। ल प्रश्न नम्बर 10 मा रहेको छ तल देखाएका मध्ये पुरानो चरित्रको जनजाति चाहिँ कुन हो त? अप्सनमा रहेका छन् राउटे, हुम्लु, नेवार, लिम्बू गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। तल देखाएका मध्ये पुरानो चरित्रको जनजाति चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, राउटे जनजाति हो है त साथीहरू। पुरानो चरित्रको चाहिँ जनजाति चाहिँ कुन हो त? राउटे हो भने त्यसै गरी यो प्रश्नमा चाहिँ तपाईँले फेरि चाहिँ अर्को कुरा चाहिँ के बुझिराख्नु पर्यो भनेपछि जनजातिले बोल्ने भाषा भनेका चाहिँ जम्मा 77वटा रहेका छन् है त। कतिवटा त? 77वटा है त। जनजातिले बोल्ने भाषा भनेका चाहिँ जम्मा कतिवटा रहेका छन्? 77वटा रहेका छन्। त्यसै गरी तपाईँको चाहिँ 61औं जनजाति चाहिँ कुन हो त? यो पनि बुझिराख्नु पर्यो है त। 61औं जनजाति चाहिँ कुन त? 61औं जनजाति चाहिँ कुन हो त? कुन भन्दाखेरि चाहिँ हुम्लु है त साथीहरू, हुम्लु। 61औं जनजाति कुन हो त? हुम्लु हो। र यसको निर्णय मिति भनेको चाहिँ तपाईँको चाहिँ 2081 असार 27 गते है त। यसको निर्णय मिति भनेको चाहिँ कहिले त? 2081 असार 27 गते हो है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। तल देखाएका मध्ये पुरानो चरित्रको जनजाति चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ राउटे हो भने त्यसै गरी जनजातिले बोल्ने भाषा भनेका चाहिँ जम्मा 77वटा रहेका छन्। कतिवटा त? 77वटा रहेका छन्। त्यसै गरी 61औं के त? 61औं जनजाति चाहिँ कुन हो त? 61औं जनजाति भनेको चाहिँ तपाईँको चाहिँ हुम्लु हो। निर्णय मिति भनेको चाहिँ तपाईँको चाहिँ 2081 असार कति गते त? 27 गते है त। यो भनेको चाहिँ तपाईँको निर्णय मिति हो है त। ल त्यसै गरी साथीहरू फेरि चाहिँ हाम्रो अर्को टपिक रहेको छ आर्थिक पक्ष र विकास है त। तपाईँलाई चाहिँ यो टपिकबाट पनि 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। प्रश्न नम्बर 11 मा रहेको छ राष्ट्रिय परिचय पत्र पहिलो पटक वितरण कहिले गरियो त? अप्सनमा रहेका छन् विक्रमसम्म 2075 मक्सिर 3, विक्रमसम्म 2075 मक्सिर 4, विक्रमसम्म 2075 मक्सिर 5, विक्रमसम्म 2075 मक्सिर 6 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। राष्ट्रिय परिचय पत्र पहिलो पटक वितरण चाहिँ कहिले गरियो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, विक्रमसम्म 2075 मक्सिर 3 गते चाहिँ के गरियो त साथीहरू? राष्ट्रिय परिचय पत्र पहिलो पटक त वितरण गरिएको थियो भने त्यसै गरी यो प्रश्नमा चाहिँ तपाईँले फेरि अर्को कुरा के बुझ्नु पर्यो भनेपछि साथीहरू के भन्दाखेरि चाहिँ राष्ट्रिय परिचय पत्र प्राप्त गर्ने पहिलो व्यक्ति भनेका चाहिँ को हुन् त? भगवती देवी भण्डारी है त। को त साथीहरू? भगवती देवी भण्डारी, पाँच थर्की भगवती देवी भण्डारी है त। भगवती के त? भगवती देवी भण्डारी है त। भगवती देवी भण्डारी भनेको चाहिँ को हुन् त? यी भनेको चाहिँ तपाईँको चाहिँ राष्ट्रिय परिचय पत्र प्राप्त गर्ने पहिलो व्यक्ति हुन् भने त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो त? यसको चाहिँ वितरण सुरु चाहिँ यसको चाहिँ के त वितरण सुरु गरेको जिल्ला भनेको चाहिँ तपाईँको चाहिँ बागलुङ है त। वितरण सुरु गरेको जिल्ला भनेको चाहिँ कुन हो त? बागलुङ हो भने र अर्को कुरा चाहिँ तपाईँले फेरि लास्टमा के बुझिराख्नु पर्यो भनेपछि यो राष्ट्रिय परिचय पत्र छपाईमा चाहिँ कसको सहयोग थियो त? कसको भन्दाखेरि एसियाली विकास बैङ्कको चाहिँ सहयोग थियो है त। कसको त साथीहरू? एसियाली विकास बैङ्कको चाहिँ सहयोग थियो है त। एसियाली विकास बैङ्कको चाहिँ सहयोग चाहिँ रहेको थियो है त छपाईमा। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। राष्ट्रिय परिचय पत्र पहिलो पटक वितरण चाहिँ कहिले गर्यो त? कहिले भन्दाखेरि चाहिँ विक्रमसम्म 2075 मक्सिर 3 गते गरिएको थियो। त्यसै गरी राष्ट्रिय परिचय पत्र प्राप्त गर्ने पहिलो व्यक्ति भनेका चाहिँ भगवती देवी भण्डारी, पाँच थर्की भगवती देवी भण्डारी हुन् भने त्यसै गरी वितरण सुरु गरेको जिल्ला भनेको चाहिँ बागलुङ हो। वितरण सुरु गरेको जिल्ला भनेको चाहिँ तपाईँको चाहिँ बागलुङ हो। र त्यसै गरी राष्ट्रिय परिचय पत्र छपाईमा कसको सहयोग थियो त? कसको भन्दाखेरि चाहिँ एसियाली विकास बैङ्कको चाहिँ सहयोग थियो है त। कसको त? एसियाली है त। एसियाली विकास बैङ्कको चाहिँ सहयोग रहेको थियो। एसियाली विकास बैङ्कको चाहिँ के त सहयोग रहेको थियो। एसियाली विकास बैङ्कको चाहिँ के गरेको थियो त? सहयोग रहेको थियो है त। ल त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ, विनिमय दर छिटो छिटो परिवर्तन भइरहनाले सबैले सजिलैसँग स्वीकार नगर्ने मुद्रालाई चाहिँ के भनिन्छ त? अप्सनमा रहेका छन् hot money, Fido money, hard currency, निक्षेप मनी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विनिमय दर छिटो छिटो परिवर्तन भइरहनाले सबैले सजिलैसँग स्वीकार नगर्ने मुद्रालाई चाहिँ के भनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त साथीहरू, हट करेन्सी भनिन्छ है त साथीहरू। ल, प्रश्न नम्बर 13 मा रहेको छ, दही उत्पादनका लागि प्रसिद्ध जिल्ला भक्तपुर हो भने खुवाको लागि चाहिँ प्रसिद्ध जिल्ला चाहिँ कुन हो त? अप्सनमा रहेका छन् ललितपुर, धादिङ, गुल्मी र सिन्धुली र रामेछाप गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। दही उत्पादनका लागि प्रसिद्ध जिल्ला भक्तपुर हो भने खुवाको लागि चाहिँ प्रसिद्ध जिल्ला चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए ललितपुर हो है त साथीहरू। के त? खुवाको लागि चाहिँ प्रसिद्ध जिल्ला भनेको चाहिँ तपाईँको चाहिँ ललितपुर हो भने त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि चाहिँ यो प्रश्नमा चाहिँ के बुझ्नु पर्यो भनेपछि उखुका लागि चाहिँ प्रसिद्ध जिल्ला कुन त? उखुका लागि है त, उखुका लागि चाहिँ तपाईँको चाहिँ प्रसिद्ध जिल्ला भनेको चाहिँ धादिङ है त। उखुका लागि चाहिँ प्रसिद्ध जिल्ला भनेको चाहिँ कुन हो त? धादिङ हो भने त्यसै गरी कफीका लागि चाहिँ कुन त? कफीका लागि चाहिँ तपाईँको चाहिँ गुल्मी हो भने त्यसै गरी जुनारको लागि भनेको तपाईँको चाहिँ सिन्धुली र रामेछाप है त। जुनारको लागि चाहिँ प्रसिद्ध जिल्ला भनेको चाहिँ कुन हो त? र सिन्धुली र रामेछाप है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। दही उत्पादनका लागि चाहिँ प्रसिद्ध जिल्ला भक्तपुर हो भने खुवाको लागि चाहिँ प्रसिद्ध जिल्ला चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ साथीहरू ललितपुर हो। त्यसै गरी उखुको लागि चाहिँ प्रसिद्ध जिल्ला भनेको चाहिँ धादिङ, कफीको लागि चाहिँ गुल्मी र त्यसै गरी जुनारको लागि चाहिँ तपाईँको चाहिँ सिन्धुली र रामेछाप है त। ल, प्रश्न नम्बर 14 मा रहेको छ, नेपालले हालसम्म कतिवटा देशसँग बिप्पा सम्झौता गरेको छ त? अप्सनमा रहेका छन् 5, 6, 7, 8 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालले हालसम्म कतिवटा देशसँग बिप्पा सम्झौता चाहिँ गरेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, 6वटा देशसँग चाहिँ के गरेको छ त? बिप्पा सम्झौता चाहिँ गरिसकेको छ है त नेपालले। प्रश्न नम्बर 15 मा रहेको छ, सोह्रौँ आवधिक योजनाको सुशासन कायम गर्ने उद्देश्यमा तलका मध्ये कुन क्षेत्र चाहिँ पर्दैन त? राजनीतिक क्षेत्र, प्रशासनिक क्षेत्र, गैर सरकारी क्षेत्र, राष्ट्रिय अर्थतन्त्रको क्षेत्र गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सोह्रौँ आवधिक योजनाको सुशासन कायम गर्ने उद्देश्यमा तलका मध्ये कुन क्षेत्र चाहिँ पर्दैन त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी, राष्ट्रिय अर्थतन्त्रको क्षेत्र चाहिँ पर्दैन है त। ल, त्यसै गरी साथीहरू फेरि चाहिँ हाम्रो अर्को टपिक रहेको छ शासन पद्धति र संविधान है त। तपाईँलाई चाहिँ यो टपिकबाट पनि जम्मा 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। प्रश्न नम्बर 16 मा रहेको छ, नेपालको संविधान अनुसार सङ्घीय संसदको कार्यकाल चाहिँ कति वर्ष हुन्छ त? अप्सनमा रहेका छन् 4 वर्ष, 5 वर्ष, 6 वर्ष, 7 वर्ष गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको संविधान अनुसार सङ्घीय संसदको कार्यकाल चाहिँ कति वर्ष हुन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, 5 वर्षको चाहिँ हुन्छ है त साथीहरू। ल, प्रश्न नम्बर 17 मा रहेको छ, लोकतन्त्रका लागि सैद्धान्तिक आधार तयार पार्ने चिन्तक तलका मध्ये कुन चाहिँ मुख्य हुन् त? अप्सनमा रहेका छन् John Locke, Thomas Hobbes, Edmund Oak, John Bentham गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। लोकतन्त्रका लागि सैद्धान्तिक आधार तयार पार्ने चिन्तक तलका मध्ये कुन चाहिँ मुख्य हुन् त? यसको सही एन्सर हुन्छ option number A, John Locke हुन् है त। ल, प्रश्न नम्बर 18 मा रहेको छ, सबैभन्दा धेरै गाउँपालिका भएको प्रदेश चाहिँ कुन हो त? अप्सनमा रहेका छन् मधेस प्रदेश, कर्णाली प्रदेश, कोशी प्रदेश, कर्णाली र सुदूरपश्चिम प्रदेश गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सबैभन्दा धेरै गाउँपालिका भएको प्रदेश चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त साथीहरू, कोशी प्रदेश हो है त। सबैभन्दा धेरै गाउँपालिका भएको प्रदेश चाहिँ तपाईँको चाहिँ कुन हो त? कोशी प्रदेश हो, जसमा चाहिँ तपाईँको चाहिँ 88वटा चाहिँ 88वटा चाहिँ के रहेका छन् त? गाउँपालिका रहेका छन् भने त्यसै गरी सबैभन्दा धेरै त कोशी प्रदेश भयो भने कम चाहिँ कुन त? कम भनेको चाहिँ तपाईँको कर्णाली र सुदूरपश्चिम प्रदेश है त। कर्णाली र सुदूरपश्चिम प्रदेश भनेको चाहिँ तपाईँको सबैभन्दा कम गाउँपालिका भएको प्रदेश हो, जसमा चाहिँ तपाईँको चाहिँ 54वटा चाहिँ के रहेका छन् त? यसमा चाहिँ गाउँपालिका रहेका छन् है त।
र त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो त, के भन्दाखेरि चाहिँ धेरै नगरपालिका भएको प्रदेश भनेको चाहिँ तपाईँको चाहिँ मधेस प्रदेश है त, मधेस प्रदेश है त। यो भनेको चाहिँ तपाईँको नगरपालिका धेरै है त, नगरपालिका धेरै, नगरपालिका के त, नगरपालिका चाहिँ धेरै, नगरपालिका धेरै भएको प्रदेश भनेको तपाईँको कुन हो त साथीहरू? मधेस प्रदेश हो, जसमा चाहिँ तपाईँको चाहिँ 73वटा चाहिँ के त नगरपालिका रहेका छन् है त। 73वटा चाहिँ के रहेका छन् त नगरपालिका रहेका छन् भने त्यसै गरी कम भनेको चाहिँ तपाईँको कर्णाली प्रदेश, कम नगरपालिका भएको प्रदेश भनेको चाहिँ कर्णाली हो र जसमा चाहिँ तपाईँको चाहिँ यसमा पनि तपाईँको नगरपालिकाको सङ्ख्या भनेको चाहिँ कति रहेका छन् त 25वटा चाहिँ रहेका छन् है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। सबैभन्दा धेरै गाउँपालिका भएको प्रदेश चाहिँ कुन हो त? कोशी प्रदेश हो, जसमा चाहिँ 88वटा चाहिँ गाउँपालिका रहेका छन् भने त्यसै गरी कम भनेको चाहिँ कम गाउँपालिका भएको प्रदेश भनेको चाहिँ कर्णाली र सुदूरपश्चिम, जसमा चाहिँ तपाईँको चाहिँ 54वटा चाहिँ गाउँपालिका रहेका छन् भने र अर्को चाहिँ तपाईँले फेरि यसमा बुझ्नुपर्ने के त धेरै नगरपालिका भएको प्रदेश भनेको चाहिँ मधेस प्रदेश हो, जसमा चाहिँ 73वटा चाहिँ के त नगरपालिका रहेका छन् भने र त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि के बुझ्नु पर्यो त सबैभन्दा कम नगरपालिका भएको प्रदेश भनेको चाहिँ कर्णाली प्रदेश हो, जसमा चाहिँ तपाईँको चाहिँ 25वटा के त 25वटा चाहिँ नगरपालिका चाहिँ रहेका छन् है त। ल प्रश्न नम्बर 19 मा रहेको छ, नेपालको संविधान बमोजिम संवैधानिक परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ त? अप्सनमा रहेका छन् प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाको अध्यक्ष गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको संविधान बमोजिम संवैधानिक परिषदको अध्यक्ष चाहिँ को हुने व्यवस्था रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त। प्रधानमन्त्री चाहिँ के त साथीहरू, प्रधानमन्त्री चाहिँ नेपालको संविधान बमोजिम संवैधानिक परिषदको चाहिँ अध्यक्ष हुने चाहिँ व्यवस्था रहेको छ है त। ल प्रश्न नम्बर 20 मा रहेको छ, नेपालको पहिलो लिखित संविधानको रूपमा मानिएको नेपाल सरकार वैधानिक कानुन 2004 मा उल्लेख भएको व्यवस्थापक सभामध्ये तल्लो सभालाई चाहिँ के भनिन्थ्यो त? अप्सनमा रहेका छन् व्यवस्थापन सभा, प्रतिनिधि सभा, राष्ट्र सभा, राष्ट्रिय सभा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, राष्ट्र सभा भनिन्थ्यो है त साथीहरू। ल त्यसै गरी साथीहरू फेरि चाहिँ हाम्रो अर्को टपिक रहेको छ व्यवहारिक गणित है त। तपाईँलाई चाहिँ यो म्याथबाट पनि 5वटा प्रश्नहरू चाहिँ सोध्छ है त। प्रश्न नम्बर 21 ले भनेको छ तपाईँको चाहिँ एक हप्ताका बारहरूलाई क्रमशः 1 देखि 7 मान्दा एउटा बार छनौट गर्दा बिजोर बार आउने सम्भाव्यता चाहिँ कति हुन्छ त? अप्सनमा रहेका छन् 1/3, 4/7, 5/7, 8/9 गरेर चारवटा विकल्प दिएको छ। तपाईँले चाहिँ यो क्वेसन पनि आफ्नो कपीमा चाहिँ सोलुसन गर्नुहोस् है त। अब हेर्दा चाहिँ तपाईँलाई चाहिँ प्रश्नले के भनेको छ त, एक हप्ताका बारहरूलाई चाहिँ क्रमशः 1 देखि 7 मान्दा भनेको छ है त। 1 देखि कति 7 मान्दा एक हप्ताका बारहरूलाई भनेपछि 1 2 3 4 5 6 7 भयो है त। र त्यसै गरी प्रश्नले फेरि के भनेको छ हामीलाई, मान्दा एउटा बार छनौट गर्दा बिजोर बार आउने सम्भाव्यता कति हुन्छ त? अब योबाट चाहिँ हामीले बिजोर कुन जोर बार, बिजोर बार कुन र त्यसै गरी जोर बार कुन हो भनेर चाहिँ छुट्याउनु पर्यो है त। तपाईँको चाहिँ बिजोर बार भनेका चाहिँ को को हुन् त? बिजोर बार भनेका चाहिँ तपाईँको बिजोर बार भनेका चाहिँ एउटा भनेको चाहिँ 1 भयो र अर्को 3 भयो र त्यसै गरी अर्को भनेको 5 र अर्को भनेको चाहिँ 7 है त। यी चारवटा भनेको चाहिँ तपाईँको चाहिँ बिजोर बारहरू भए। त्यसै गरी जोर बारहरू भनेको चाहिँ कति त? जोर बारहरू भनेको चाहिँ कुन कुन हुन् त? जोर बारहरू भनेको तपाईँका चाहिँ 2 4 र 6 भए है त। ल अब हामीलाई चाहिँ प्रश्नले फेरि के भनेको छ त साथीहरू, के भन्दाखेरि चाहिँ बिजोर बार आउने सम्भाव्यता चाहिँ कति हुन्छ भनेको छ है त। बिजोर बार भनेको छ है त, यो भनेको छ त हामीलाई प्रश्नले है त। ल अब चाहिँ हामीले के गर्नु पर्यो त, बिजोर बार आउने के त सम्भाव्यता चाहिँ निकाल्नु पर्यो है त। त्यो निकाल्नलाई के गर्नु पर्यो त हामीले के गर्नु पर्यो भन्दाखेरि हाम्रो बिजोर बारहरू टोटल कति रहेका छन्, 4 रहेका छन् र त्यसै गरी टोटल बार भनेको चाहिँ कति त 7वटा रहेका छन् है त। ल यसरी चाहिँ यसको आउने भनेको एन्सर तपाईँको चाहिँ 4/7 हो है त। यसको सही एन्सर भनेको तपाईँको अप्सन नम्बर बी है त। ल प्रश्न नम्बर 22 मा रहेको छ 5 11 6 4 7 अनि पी र 10 को मध्यक 8 भए पी को मान पत्ता लगाउनुहोस् भनेको छ। अप्सनमा रहेका छन् 12 13 11 15 गरेर चारवटा विकल्प दिएको छ। तपाईँले चाहिँ यो क्वेसन पनि आफ्नो कपीमा चाहिँ सोलुसन गर्नुहोस् है त। मध्यकबाट चाहिँ प्रश्न राखेको छ।
अब हामीले चाहिँ सुरुमा चाहिँ यहाँनिर के बुझ्नु पर्यो भनेपछि, हामीले सुरुमा त के बुझ्नु पर्यो भनेपछि मध्यक निकाल्ने फर्मुला के हो, सुरुमा यो बुझ्नु पर्यो। मध्यक निकाल्ने फर्मुला भनेको तपाईँको चाहिँ या समेसन एफ अपन कति एन हो है त, एफ अपन एन है त। यो भनेको तपाईँको चाहिँ मध्यक निकाल्ने फर्मुला हो भने। र अब हामीले चाहिँ के गर्नु पर्यो त यहाँनिर हामीसँग यहाँनिर एफ निकाल्नु पर्यो। एफ निकाल्न लागि तपाईँले चाहिँ के गर्नु पर्यो त, यो माथि दिएकोलाई सबैलाई के गरिदिनुहोस्, प्लस गरिदिनुहोस् है त। जस्तै 5 प्लस 11 प्लस 6 प्लस 4 प्लस पी प्लस कति 10 गरिदिनुहोस्। यो तपाईँको चाहिँ जोड्दा कति आउँछ त, कति भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो यति भयो भनेपछि 43 प्लस कति पी आउँछ है त। एफ तपाईँको कति आयो त, 43 प्लस पी आयो। त्यसै गरी एनको सङ्ख्या भनेको चाहिँ कति रहेको छ त, 1 2 3 4 5 6, एनको सङ्ख्या भनेको चाहिँ तपाईँको चाहिँ टोटल कति 7वटा रहेको छ है त। ल अब चाहिँ हामी फर्मुलामा चाहिँ राखिदिउँ है त। के रहेछ त फर्मुला हाम्रो, एक्स बार बराबर एफ अपन कति एन थियो नि त होइन। यो गर्दा तपाईँ कति हुन्छ त, अब तपाईँले चाहिँ यहाँनिर के गर्नु पऱ्यो भनेपछि एक्स बारमा चाहिँ तपाईँको चाहिँ कति दिएको छ माथि प्रश्नले, मध्य कति दिएको छ, 8 दिएको छ। 8 मतलब अभी हामीले चाहिँ एफ कति निकालेको थियौँ, 43 प्लस कति पी निकालेको थियौँ। एन भनेको तपाईँको चाहिँ कति छ त, एन भनेको तपाईँको चाहिँ 7 थियो है त। 8 7 जा 56 भयो, बराबर 43 प्लस कति भयो त पी भयो। अनि 43लाई अगाडि राखिदिनुहोस्, 56 माइनस कति 43 बराबर कति भयो त पी भयो। 56बाट चाहिँ 43 घटाउँदा चाहिँ कति हुन्छ त, कति हुन्छ भनेपछि तपाईँको चाहिँ 56बाट 43 घटाउँदा 13 हुन्छ है त। ल पी बराबर कति भयो त 13 भयो है त। ल यसको सही एन्सर भनेको तपाईँको चाहिँ अप्सन नम्बर बी हुन्छ है त। ल त्यसै गरी प्रश्न नम्बर 23 मा रहेको छ, कति प्रतिशत ब्याज दरले रु 3000 को 2 वर्षमा मिश्रधन रु 4500 हुन्छ त। अप्सनमा रहेका छन् 20%, 30% अनि 22.47%, 35% गरेर चारवटा विकल्प दिएका छन्। तपाईँले चाहिँ यो क्वेसन पनि आफ्नो कपीमा चाहिँ सोलुसन गर्नुहोस् है त। अब हामीले चाहिँ अब यहाँनिर के गर्नु पर्यो भनेपछि साथीहरू के भन्दाखेरि चाहिँ तपाईँले सुरुमा एउटा फर्मुला चाहिँ सम्झिनु पर्यो। कुन फर्मुला भन्दाखेरि चाहिँ ए बराबर P 1 plus are upon 100 का पावरमा टी है त। यो फर्मुला चाहिँ तपाईँले चाहिँ सम्झिनु पर्यो र यसमा चाहिँ दिएको भ्यालु चाहिँ पुट गरिदिनुहोस् है त। के रहेछ त फर्मुला हाम्रो, ए बराबर पी 1 प्लस कति त are upon कति 100 पावरमा कति टी है त। ए तपाईँको चाहिँ कति दिएको छ प्रश्नले, ए हेर्नुहोस् त कति दिएको छ, ए भनेको एमाउन्ट हो, मिश्रधन तपाईँको चाहिँ 4500 दिएको छ है त। 4500 के त मिश्रधन दिएको छ। पी चाहिँ तपाईँको कति दिएको छ, 3000 चाहिँ तपाईँको पी दिएको छ। अरू चाहिँ हामीले आर निकाल्नु पर्ने छ र वर्ष पनि तपाईँलाई चाहिँ दिएकै छ, 2 वर्ष दिएको छ है त। 45 भागा कति भयो त 3000 भयो, बराबर 1 प्लस are upon 100 पावरमा कति भयो त टी भयो। 4500लाई 3000ले चाहिँ भाग गर्दा चाहिँ तपाईँको चाहिँ आउने भनेको चाहिँ कति हो त, कति भन्दाखेरि चाहिँ तपाईँको चाहिँ 1.5 आउँछ है त। 1 पोइन्ट कति 5 आउँछ, बराबर कति भयो त 1 प्लस are upon 100 भयो पावरमा 2। र अब यसलाई चाहिँ तपाईँले चाहिँ के गरिदिनुहोस् त, त्यो माथिको स्क्वायरलाई चाहिँ यता ल्याएर रुटमा राखिदिनुहोस्। रुट कति भयो 1.5 भयो, बराबर कति भयो त 1 प्लस are upon 100 भयो त। अब यसलाई चाहिँ तपाईँले चाहिँ खोल्दा चाहिँ कति हुन्छ भनेपछि 1.2247 हुन्छ है त। अनि बराबर कति भयो त 1 प्लस are upon 100 भयो है त। अब गर्दा तपाईँ कति हुन्छ त भनेपछि तपाईँको चाहिँ 1.2247 माइनस 1 बराबर are upon 100 हुने हो र योबाट घटाउँदा तपाईँको चाहिँ 0.2247 हुने हो। इन्टु यो 100 गरिदिनुहोस्, आर बराबर आर भयो भनेपछि 22 पोइन्ट कति 47 चाहिँ हुन्छ यसलाई मल्टिप्लाई गरेपछि होइन। भनेपछि यसको सही एन्सर भनेको तपाईँको अप्सन नम्बर सी हुन्छ है त। ल यसको सोलुसन चाहिँ धेरै लामो हो साथीहरू, तर यस्तो प्रश्न चाहिँ तपाईँलाई चाहिँ इक्जाममा चाहिँ सोध्दैन है त, यो चाहिँ ढुक्क हुनुहोस् है त। ल प्रश्न नम्बर 24 मा रहेको छ, एकजना व्यक्तिले 20% आयकर भुक्तानी पश्चात रु 24,000 रकम बचाएछ भने उसको आम्दानी चाहिँ कति थियो होला त। अप्सनमा रहेका छन् 30,000, 40,000, 25,000, 10,000 गरेर चारवटा विकल्प दिएको छ। यो क्वेसन पनि आफ्नो कपीमा चाहिँ सोलुसन गर्नुहोस् है त। अब हामीले चाहिँ सुरुमा प्रश्नले के भनेको छ त, के भन्दाखेरि चाहिँ तपाईँको चाहिँ एकजना व्यक्तिले चाहिँ 20% आयकर भुक्तानी पश्चात रु 24,000 रकम चाहिँ बचाएछ भनेको छ है त। यो 20% भनेको चाहिँ तपाईँको के त, यो भनेको चाहिँ तपाईँको चाहिँ भ्याट पर्सेन्ट हो है त। 20% भनेको तपाईँको चाहिँ के हो त भ्याट पर्सेन्ट हो। र त्यसै गरी आयकर भुक्तानी पश्चात रु 24,000 चाहिँ रकम बचाएछ भनेको छ। यो भनेको तपाईँको चाहिँ कर तिरेपछिको रकम है त।
कर तिरेपछिको रकम चाहिँ कति त? कर तिरेपछिको रकम भनेको तपाईँको चाहिँ कर तिरेपछिको रकम भनेको चाहिँ कति हो त? कति भन्दाखेरि चाहिँ 24,000 दिएको छ प्रश्नले। अब हामीले चाहिँ के निकाल्नु पर्ने छ? आम्दानी निकाल्नु पर्ने छ है त। अब हेर्ने चाहिँ तपाईँले चाहिँ आम्दानी है त, आम्दानी निकाल्ने फर्मुला चाहिँ एउटा रहेको छ, के भन्दाखेरि चाहिँ कर तिरेपछि है त, कर तिरेपछि इन्टु कति 100 अपन कति त 100 माइनस कति भ्याट पर्सेन्ट है त। यो भनेको तपाईँको चाहिँ आम्दानी निकाल्ने चाहिँ फर्मुला है त। अब चाहिँ यहाँ दिएको भ्यालु चाहिँ पुट गरिदिउँ है त। कति हुनेछ? कर तिरेपछिको रकम भनेको कति दिएको छ तपाईँको चाहिँ 24,000 चाहिँ त्यो दिएको छ, इन्टु 100 भइहाल्यो र त्यसै गरी 100 माइनस कति भ्याट पर्सेन्ट चाहिँ तपाईँको 20 दिएको छ। मतलब अब कति हुने भयो त? 24,000 अनि 2 0 भयो माथि, 100बाट 20 घटाउँदा 80 हुन्छ र त्यसै गरी अनि 8 3 जा 24 हुन्छ, एउटा एउटा काट्यो, मतलब यसको एन्सर भनेको तपाईँको चाहिँ 30,000 आउने भयो है त। कति हजार त साथीहरू? 30,000 चाहिँ यसको चाहिँ एन्सर आउने भयो है त। ल, यसको सही एन्सर भनेको अप्सन नम्बर ए हुन्छ है त। प्रश्न नम्बर 25 मा रहेको छ, एउटा घडी रु 80 बेच्दा 10% नाफा हुन्छ भने कतिमा बेच्दा 20% चाहिँ के त घटाउँछ त? अप्सनमा रहेका छन् 58.18%, 59.18%, 57.18%, 60.18% गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् साथीहरू। एउटा घडी रु 80 बेच्दा 10% नाफा हुन्छ भने कतिमा बेच्दा 20% चाहिँ घटाउँछ त? अब हामीले चाहिँ यसमा चाहिँ सुरुमा चाहिँ के गर्नु पर्यो भनेपछि साथीहरू, सुरुमा त तपाईँले चाहिँ यसमा चाहिँ सिपी निकाल्नु पर्यो है त। सिपी निकाल्न लागि तपाईँले चाहिँ के गर्नु पर्यो त? SP into 100 upon 100 plus profit गर्नुहोस् है त। एसपी कति दिएको छ? 80 दिएको छ, इन्टु 100 गरिदिनुहोस्, प्रोफिट पर्सेन्ट कति छ? 10 भनेको चाहिँ 110 भयो। तपाईँको चाहिँ यसलाई चाहिँ काटकुट गर्दाखेरि तपाईँको चाहिँ आउने भनेको चाहिँ सिपी बराबर आउने भनेको तपाईँको 72 पोइन्ट कति, 72 पोइन्ट कति त 73 आउँछ है त। यो तपाईँको चाहिँ सिपी भयो, यति भयो। र त्यसपछि प्रश्नले के भनेको छ? हुन्छ भने कतिमा बेच्दा चाहिँ 20% घाटा हुन्छ भनेको छ। त्यसपछि हामीले के निकाल्नु पर्यो? अब हामीले एसपी निकाल्नु पर्यो है त। एसपी निकाल्ने फर्मुला के त? एसपी निकाल्ने फर्मुला भनेको चाहिँ CP 100 plus profit percent upon कति त? ए सरी, यहाँ किन यहाँ घाटा भनेको छ नि त होइन, घाटा भनेपछि त माइनस गर्नुपर्ने हो नि त हामीले होइन। एसपी बराबर के हुन्छ त? CP 100 minus L percent upon कति गरिदिनुहोस् त? 100 गरिदिनुहोस् है त। सिपी तपाईँको कति छ त? 72 पोइन्ट कति 73 इन्टु 100 माइनस 20% गरिदिनुहोस्, 80 भयो, अपन कति 100 गरिदिनुहोस्। तपाईँको चाहिँ यसले यसलाई काट्दा चाहिँ तपाईँको चाहिँ आउने भनेको चाहिँ 58 पोइन्ट कति 18 हो है त साथीहरू। ल, यसको सही एन्सर भनेको अप्सन नम्बर ए हुन्छ है त। साथीहरू, आजको भिडियोमा यति नै प्रश्न रहेका छन्। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। फेरि पनि म अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you है त।